म वास्तवमा यही दमौलीमा जन्मेको, यहीँ हुर्केको र मेरो स्कुल जीवन पनि यहीँ नै बित्यो, क्याम्पस जीवन पनि यहीँ नै बित्यो। 52 सालबाट म पत्रकारिता क्षेत्रमा लागेँ। हास्य कलाकारको हिसाबले कसरी हँसाउन सकिन्छ त्यो हिसाबले चाहिँ म प्रस्तुत हुन थालेँ। ठुलो पर्दामा र क्यामेरासँग, भिडियो क्यामेरासँग म आफू घुलमिलिन पाएको र त्यो भिडियो क्यामेरासँग चाहिँ मेरो परिचय भएको भन्ने चाहिँ आदिकवि भानुभक्त चलचित्र, त्यहाँबाट मैले त्यो खालको अनुभव बटुलेको। मलाई दीपकजी दिपाजीले ठुलो मौका दिनुभयो र मैले तितो सत्यमा धेरै समयसम्म अभिनय गर्ने मौका पाएँ। अधिकतम मलाई म आफ्नो पेसा पत्रकारिता भएको हुनाले त्यसमा पत्रकारकै रोल दिनुहुन्थ्यो।
अमेरिकासम्म पुग्न सक्नुभयो तपाईँ?
पुगेँ म। रेडियो नेपालको चाहिँ तनहुँ प्रतिनिधि भएको कारणले गर्दा रेडियो नेपालको केन्द्रीय प्रसारण, क्षेत्रीय प्रसारण पोखरा, त्यहाँ चाहिँ मैले चाहिँ त्यो गीतहरू लगेर दिएँ। त्यो गीतको प्रचार प्रसार भयो। त्यति बेला मलाई रमाइलो लाग्यो, आफूले लेखेको गीत प्रचार भयो भन्ने भयो। रेकर्ड गऱ्यो, मेरो जो सिन्जा ब्यान्डमा पोखरामा आयो, रेडियो नेपालमा पनि आयो। मैले चाहिँ पैसा खर्च चाहिँ गर्नु परेन। मध्यरात सपनीमा हाँसी हाँसी आउने तिमी, डाँडा पारी वीरपाखामा लुकी लुकी गाउने तिमी। यो तनहुँले वास्तवमा लेखन क्षेत्रमा, कलाकारिता क्षेत्रमा, गायन क्षेत्रमा धेरै प्रतिभाहरू जन्माएको छ। यो तनहुँको पहिचान हो। हेर्नुहोस्, मैले भन्छु यो तनहुँको पहिचान नै हो, तनहुँ जिल्लाको पहिचान हो। खालि मैले उहाँको र मेरो बप्पी लहिरी र मेरो मित्रताको कारणले र उहाँ र म बिचमा जुन घनिष्ठता थियो, एउटा गीत गाइदिनुहोस् भन्दा मान्नुहुन्छ होला भन्ने मलाई एउटा लागेको थियो र त्यो हिसाबले चाहिँ मैले लेखेर तयारी गरेँ। यो अलिकति मलाई के फुर्यो फुर्यो, अब मैले चाहिँ वास्तवमा माया प्रेमको गीत भन्दा पनि यो गीततिर मेरो ध्यान भयो। अनि फरक छ भाषा, फरक संस्कृति, एउटै छ आकाश, एउटै छ धरती लेख्दै गएँ। भनेको मैले नेपाली गीत त गाएको छैन भन्नु, गाउने हो भनेर भने। भनेपछि मैले गीत ल्याएछस् भन्नुभयो। मैले गीत र ट्र्याक सुनाएँ। हाम्रो बिबी अनुरागीजीले अलिकति गीत गाएरै राखिदिनु भएको थियो। ब्रिफिङ गरेँ हिन्दीमा कि यस्तो यस्तो हो भनेर भने। भनिसकेपछि उहाँले चाहिँ मन पराउनु भयो। निःशुल्कै गाउँछु यो गाना, म एकदम फ्रीमा, म एक रुपियाँ पनि लिन्न यो गानाको लागि भनेर भन्नुभयो।
ए भाइ, तपाईँ फ्रीमा गाइदिनु भयो?
यसको पछाडि केही छैन। जब त्यो गीत प्रष्ट भइसकेपछि, गाउने पक्का भइसकेपछि चाहिँ बप्पी लहिरिले चाहिँ यो we are one, हामी एक छौँ भन्नुपर्छ, we are one राख्नुपर्छ भनेर उहाँले प्रस्ताव गर्नु।
अँ, सही कुरो हो,
मैले त्यसलाई पनि नकार्न सकिनँ, ठिक छ भन्ने हिसाबले गरेँ।
सही कुरो
जब हामीले म्युजिक भिडियो बनाइसकेपछि यही हो हाम्रो शान भन्नेमा हामीले नेपालको राष्ट्रिय झन्डालाई राख्यौँ।
हो।
फरक छ भाषा, फरक संस्कृति।
फरक छ भाषा, फरक संस्कृति, फरक छ भाषा, फरक संस्कृति, एउटै छ आकाश, एउटै छ धरती। जहाँ रहे नि, जहाँ भए नि, जहाँ रहे नि, जहाँ भए नि, हामी एउटै धरतीका सन्तान। यही हो हाम्रो शान, यही हो हाम्रो शान। We are one, we are one, यही हो हाम्रो शान।
अनि निर्मल दाइले यो क्षेत्रमा अब यो छायाङ्कन गर्ने भन्ने यता सबै कुरा बुझेको हिसाबले मैले दाइलाई आएर गीत सुनाएँ। दमौलीमा बसेर, तनहुँमा बसेर पत्रकारिता गरिरहेको मान्छेले लेखेको गीत एउटा कम्तीमा पनि यतिको चिज बन्यो भनेर चाहिँ थाहा दिउँ, जानकारी दिउँ, एउटा राष्ट्रिय भावनाले ओतप्रोत छ, सबैले बनाएको छ यो कुरो भन्ने थाहा होस् भन्ने हिसाबले एउटा रहरले मात्रै बनाएको हुनाले म यो निर्माण पक्षमा सन्तुष्ट नै छु।
नमस्ते नमस्ते नमस्ते। देश तथा विदेशमा बसेर यो छन्दे च्यानल हेर्नुभएका आदरणीय सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुबा आमाहरूलाई म कलाकार गोपाल ढकाल छन्दे न्यानो अभिवादन टक्राउन चाहन्छु। र आज म गण्डकी प्रदेश अर्थात् पहिला हामी प्रदेश नम्बर 4 भनिन्थ्यो, गण्डकी प्रदेशको त्यो पनि तनहुँ जिल्ला, तनहुँ जिल्लाको पनि सदरमुकाम दमौली र दमौलीको अहिले म यो शान्ति पार्कमा छु। आज म यस्ता व्यक्तित्व जसले चाहिँ आफ्नो भावनालाई ओतप्रोत गर्ने हिसाबले साहित्य रचना गर्नुहुन्छ। 2054 सालदेखि उहाँले गीत लेखनमा पनि काम गर्नुभएको छ। त्यसै गरी उहाँ कलाकार पनि हुनुहुन्छ, कलाकार मात्रै होइन उहाँ सञ्चारकर्मी पनि हुनुहुन्छ र विभिन्न विधामा काम गर्ने एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ जसले आफ्नो जीवनकालमा धेरै रचनाहरू गर्नुभएको छ। र हामीले भन्नुपर्दा उहाँले अहिले दमौली एक्सप्रेस साप्ताहिकको सम्पादक पनि हुनुहुन्छ। त्यसै गरी दमौली युनेस्को क्लबको अध्यक्ष समेत हुनुहुन्छ भने नेपाल पत्रकार महासङ्घ तनहुँको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। मेरो आदरणीय दाई र सबैले चिन्नुहुने नाम हो प्रदीप काफ्ले।
दर्शक महानुभावहरू नमस्कार। आज मलाई यो छन्दे च्यानलको लागि गोपाल ढकाल भाइले यो मौका दिनुभएको छ। अब म यहाँ मेरा केही कुराहरू राख्नेछु।
तपाईँ तनहुँ जिल्लाको मान्छे, तपाईँ धेरै कुराहरू गर्नुहुन्छ, जस्तो गीत लेखनमा पनि तपाईँ एकदम सक्रिय हुनुहुन्छ। पछिल्लो लटमा आएर तपाईँले एउटा राम्रो गीत लेख्नु भएको छ, त्यसको बारेमा हामी केही समयमा कुरा गर्दैछौँ। तपाईँ सुरुवाती दिन कहाँ कसरी सुरुवात भयो, होइन? हाल अहिले तनहुँमा के कस्ता कार्यहरू भइरहेका छन् तपाईँको तर्फबाट, यसो हाम्रो दर्शकहरूलाई भनिदिनु न।
म वास्तवमा यही दमौलीमा जन्मेको, यहीँ हुर्केको र मेरो स्कुल जीवन पनि यहीँ नै बित्यो, क्याम्पस जीवन पनि यहीँ नै बित्यो। यस दौरानमा के भयो भने मेरो रुचि चाहिँ अलिकति लेखन क्षेत्रमा चाहिँ रह्यो, किनभने मैले 2052 सालबाट म पत्रकारिता क्षेत्रमा लागेँ र म त्योभन्दा पहिला 47 सालमा जब मैले एसएलसी पास गरेँ त्यसपछि मैले चाहिँ यो कलाकारिता क्षेत्रमा मेरो अलिकति रुचि बढ्न थाल्यो। त्यसपछि कमिक्सहरू लेख्ने अनि स्टेज नाटकहरू, स्टेजमा कमिक्सहरू प्रदर्शन गर्ने र त्यसपछि अलिकति हास्य कलाकारको हिसाबले कसरी हँसाउन सकिन्छ त्यो हिसाबले चाहिँ म प्रस्तुत हुन थालेँ र बिस्तारै चाहिँ 52 सालमा गएर फेरि म त्यो लेखन शैलीकै एउटा पाटो पत्रकारितामा प्रवेश गरेँ।
हजुर, अनि तपाईँले यो साप्ताहिकहरूमा होइन, त्यसै गरी युनेस्को क्लबको अध्यक्ष पनि हुनुहुन्छ तपाईँ, नेपाल पत्रकार महासङ्घ तनहुँको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। तपाईँको पाला र अहिले आइपुग्दाखेरि के कति डिफ्रेन्स पाइसक्नु भएको छ यो पत्रकारिता, कलाकारिता सबै कुरालाई यसो हेर्दाखेरि तनहुँ जिल्लामा बसेर काम गर्नुभएको हिसाबले?
अब पहिला यस्तो थियो, हेर्नुहोस्, अब पत्रकारिताको कुरा गर्नुपर्दाखेरि हामीहरू चाहिँ के भने त्यति बेला इमेल इन्टरनेटको सहजता थिएन, समाचार चाहिँ पेपरमा लेख्नु पर्थ्यो, लेखेर फ्याक्स गरेर पठाउनु पर्थ्यो सञ्चार गृहमा। हामीले त्यो खालको परिस्थितिबाट हामी गुज्रिएका थियौँ। अब अहिले अब यो एकदम सबै कुराहरू सुविधा छ, इन्टरनेट छ, अब समाचार कुनै पनि बेला तयार गरेर पठाउन सकिन्छ, तलमाथि बिग्रिहाल्यो भने तत्काल सच्याएर पठाउन पाइन्छ, धेरै सहजता छ। कलाकारिताको कुरा गर्नुपर्दाखेरि फेरि कस्तो छ भने अब त्यति बेला हामी अब स्टेज नाटकहरू गर्थ्यौँ, अब दर्शकलाई बोलाउनको लागि, कार्यक्रम हेर्नका लागि, निमन्त्रणा गर्नका लागि धेरै मतलब मेहनत कष्ट गर्नु पर्थ्यो।
हजुर।
अहिले सामाजिक सञ्जालहरू छन्, अब सामाजिक सञ्जालमा हामीले चाहिँ प्रचार गर्न सक्छौँ, यो कार्यक्रम यहाँ हुँदैछ भनेर भन्न सकिन्छ र यस्ता खालका कार्यक्रमहरू हुँदैछ भनेर। अब जस्तो तपाईँहरूसँगै भनौँ न कलाकारिताकै कुरा गरिरहँदाखेरि पनि जति पनि कार्यक्रमहरू छन् अहिले त सामाजिक सञ्जाल मार्फत विभिन्न सूचनाका माध्यमहरू हामीसँग छन्, मोबाइल छ हामीसँग, तत्कालीन अवस्थामा मोबाइल उपलब्ध थिएन। यी सबै माध्यमहरूबाट चाहिँ छिटोभन्दा छिटो दर्शकमा चाहिँ हाम्रा चाहिँ कुराहरू पुग्ने, हाम्रा निमन्त्रणाहरू पुग्ने र त्यसपछि दर्शकहरूको सहभागिता बढ्ने क्रम छ। त्यसले गर्दाखेरि यो त धेरै नै फरक छ।
र अर्को कुरा, तपाईँले पहिला एकदम चर्चित टेलिचलचित्र तितो सत्य होइन खेल्नुभयो, त्यसमा तपाईँले धेरै रोलहरू पनि गर्नुभयो होइन। त्यसपछि ठुलो पर्दाको कुरा गर्नुपर्दाखेरि तपाईँले भाग सानी भाग र आदिकवि भानुभक्त होइन, भानुभक्तको बारेमा बनेको जुन चलचित्रमा पनि अभिनय गर्नुभयो र अहिले तनहुँ जिल्लामा बस्नु भएको छ। अब कलाकारितालाई अगाडि बढाउँछु भन्ने खालको केही त्यस्तो सोच बनाउनु भएको छ अझै?
त्यस्तो त मेरो खासै छैन। अब मैले खास भन्नुपर्दाखेरि गोपाल भाइलाई मैले भन्नुपर्दाखेरि मैले यो मौका चाहिँ कस्तो भने 54 सालमा तत्कालीन नेपाली चलचित्र मतलब हाम्रो ऐतिहासिक चलचित्र आदिकवि भानुभक्तको निर्देशक हुनुहुन्थ्यो यादव खरेल दाई। यादव खरेल दाईले जब फिल्मको 40% भागको सुटिङ सकिसकेपछि चुदीमा चाहिँ हामीलाई बोलाउनु भयो। हामी त्यो प्रेस मिटमा चाहिँ गयौँ। गइसकेपछि पत्रकार सम्मेलन सकिसकेपछि म अलिकति रमाइलो गर्ने मान्छे, सबै साथीहरूलाई हँसाउने अलिकति त्यो गरिरहँदाखेरि अभिनय कलामा आउने हो कि तपाईँ भनेर भन्दाखेरि मैले हुन्छ दाइ, मलाई इच्छा छ, मैले स्टेज नाटकहरू चाहिँ गर्ने गरेको छु बेला बेला भनेपछि अनि भोलेटारमा चाहिँ एउटा कथा रहेछ, अनि त्यो कथामा मेरो रोल सुहाउँदो हुन्छ भन्नुभयो र त्यहाँ एउटा मौका दिनुभयो र ठुलो पर्दामा र क्यामेरासँग, भिडियो क्यामेरासँग म आफू घुलमिलिन पाएको र त्यो भिडियो क्यामेरासँग चाहिँ मेरो परिचय भएको भन्ने चाहिँ भोलेटारमा, लमजुङको भोलेटारमा जुन सुटिङ भएको थियो आदिकवि भानुभक्त चलचित्र, त्यहाँबाट मैले त्यो खालको अनुभव बटुलेको। त्यसपछि गएर पछि मलाई नवल नेपालजीले त्यो मौका दिनुभयो उसमा भागसानी भागमा, त्यो मौका मैले त्यसरी लिएँ। त्यस्तै गरेर मैले सम्झिन चाहन्छु मेरा मित्र हास्य कलाकार, अहिले त धेरै फिल्महरू निर्माण गरिसक्नु भएको छ, दिपकराज गिरी, अनि बहिनी दिपाश्री निरौला, त्यसपछि गएर अब माग्ने बुढा, सुन्तली, धुर्मुस, जितुजी, यो सबै साथीहरूलाई म सम्झिन चाहन्छु। वास्तवमा मलाई दिपकजी दिपाजीले ठुलो मौका दिनुभयो र मैले तितो सत्यमा धेरै समयसम्म अभिनय गर्ने मौका पाएँ। अधिकतम मलाई म आफ्नो पेसा पत्रकारिता भएको हुनाले त्यसमा पत्रकारकै रोल दिनुहुन्थ्यो, त्यसले पनि मलाई धेरै देश विदेशमा रहनुभएका साथीभाइले चिन्ने मौका पाउनुभयो, मैले आफूलाई चिनाउन पाएँ। म पनि कलाकारितामा छु, कलाप्रति मेरो इच्छा छ भन्ने कुरो चाहिँ, रुचि भएको मान्छे हो भन्ने कुरो चाहिँ त्यति बेला मैले देखाउन पाएँ।
हजुर, अनि तपाईँले देश विदेशको कुरा गर्नुपर्दा धेरै देश घुम्नुभयो, अमेरिकासम्म पुगिसक्नुभयो तपाईँ होइन।
बल्झी पुगेँ म।
त्यहाँ अनुभव कस्तो रह्यो तपाईँलाई? कलाकारिता गरेपछि केही फाइदा त भयो होइन, विदेश विदेश पुग्ने क्रममा पनि आफ्नो गाह्रो अप्ठ्यारो जेसुकै भए पनि, अथवा 2054 सालदेखि तपाईँ गीत लेखनमा सक्रिय हुनुहुन्छ, कतिवटा गीत लेख्नुभयो?
अब हजुर, मैले 54 सालमा पहिलोपटक मेरो एकजना साथी हुनुहुन्थ्यो, पोखराको साथी, उहाँले सिन्जा ब्यान्ड भन्ने एउटा चाहिँ निस्किँदै रहेछ, त्यो ब्यान्डमा गीत चाहिएको रहेछ। अनि यस्तै प्रसङ्ग चल्दा मैले पनि गीत लेख्छु नि भनेपछि उहाँले चाहिँ ल त्यसो भने त ठिकै छ नि त, एउटा गीत लेख्नुहोस् भन्नुभयो। मैले मध्यरात सपनीमा भन्ने एउटा युगल गीत लेखेको थिएँ, त्यो गीत त्यसमा समेटियो। समेटिसकेपछि म रेडियो नेपालको चाहिँ तनहुँ प्रतिनिधि भएको कारणले गर्दा रेडियो नेपालको केन्द्रीय प्रसारण, क्षेत्रीय प्रसारण पोखरा, त्यहाँ चाहिँ मैले चाहिँ त्यो गीतहरू लगेर दिएँ। त्यो गीतको प्रचार प्रसार भयो। त्यति बेला मलाई रमाइलो लाग्यो, आफूले लेखेको गीत प्रचार भयो भन्ने भयो। त्यसपछि त्यस लगत्तै फेरि मैले एउटा प्रजातन्त्र सम्बन्धी एउटा राष्ट्रिय गीत लेखेँ। त्यो राष्ट्रिय गीत चाहिँ मैले लेखेँ। लेखिसकेपछि मलाई चाहिँ तत्कालीन अवस्थामा अहिले राष्ट्रिय सभाको सदस्य हुनुहुन्छ र हाम्रो चाहिँ गायिका कमल ओली दिदी, जो रेडियो नेपालमा लामो समयसम्म समाचार वाचक एउटा चाहिँ पत्रकार सञ्चारकर्मीको रूपमा कार्यरत रहनुभयो, दिदीलाई लिएर मैले देखाएपछि यो राम्रो छ भनेर भन्नुभयो। र त्यसपछि मदन सिंह नेपाली र सङ्गीता मोक्तान दुईजनाले त्यो गीत गाइदिनु भयो र रेडियो नेपालमा अहिले पनि बज्ने गर्छ। र वास्तवमा त्यो गीत मैले अहिलेसम्म के भने गीतको कुरा गर्दाखेरि मैले कुनै पनि गीत लेखेर रेकर्ड गर्यो, मेरो जो सिन्जा ब्यान्डमा पोखरामा आयो, रेडियो नेपालमा पनि आयो, मैले चाहिँ पैसा खर्च चाहिँ गर्नु परेन। मैले चाहिँ राष्ट्रिय गीत थियो त्यो, त्यति बेला पनि निःशुल्क रूपमा चाहिँ त्यो गीतको गाउने बनाउने व्यवस्था चाहिँ कमल ओली दिदीले गरिदिनु भएको थियो। पोखरामा सिन्जा ब्यान्डले त्यसरी नै गर्यो, त्यस्तो थियो। त्यसपछि गएर मैले 2060 सालमा फेरि एउटा धोका तिमीले दिन्छौ भने भन्ने एउटा गीत लेखेँ मैले, आधुनिक गीत, त्यो रामकृष्ण ढकालजीले गाउनुभयो। मैले पहिलोपटक चाहिँ मेरो सङ्गीतकार बीबी अनुरागी र रामकृष्ण ढकालजीसँग मेरो चाहिँ त्यति बेला चिन्ने मौका, भेट्ने मौका मलाई मिल्यो र त्यो गीत चाहिँ त्यति बेला प्रसारणमा आयो। र मैले एल्बमको रूपमा एल्बमै भनेर तयार गरिसकेको त छैन, तर एउटा रुचिको हिसाबले समय समयमा कहिले राष्ट्रिय गीत, कहिले आधुनिक गीत, कहिले युगल गीत, यस्ता गीतहरू चाहिँ मैले लेखिराख्ने गरेको छु।
आइरहेछ। त्यो पहिलो गीत जुन तपाईँले भन्नु 2054 सालमा रेकर्ड गराउनु भएको गीत, त्यो गीतको अलिकति भाका जाओस् न हाम्रो दर्शकहरूलाई, गीतको बोल।
धन्यवाद गोपाल भाइ, म त्यो गीत गाउँछु।
किन तपाईँ आफू अलिकति गीत गाउने पनि मान्छे हो तपाईँ।
मध्यरात सपनीमा हाँसी हाँसी आउने तिमी, डाँडा पारी वीरपाखामा लुकी लुकी गाउने तिमी, सोचिदेऊ रोजिदेऊ बुझिदेऊ मेरो मायालाई, सोचिदेऊ रोजिदेऊ बुझिदेऊ मेरो मायालाई। यही नै थियो गोपालजी।
धेरै राम्रो गीत भयो। तपाईँ आफूले पनि गाउँदाखेरि राम्रोसँग गाउनुभयो, किन तपाईँ एउटा गायकी पनि भएको मान्छे हो। र एउटा कुरो जुन गीत लेखनमा सक्रिय हुनुहुन्छ तपाईँ, पत्रकारिता पढेर यो ठाउँमा बनाउनु भएको मान्छे होइन, के यो यसमा तनहुँ जिल्ला भन्ने बित्तिकै लेखनमा भनौँ न विभिन्न क्षमता भएको मान्छेहरू चाहिँ भइहाल्छ नै भन्ने पनि छ होइन, हरेक जिल्लामा हुनुहुन्छ। यो आदिकवि भानुभक्त आचार्यको यो एरिया भएको भएर पनि प्रभाव परेको हो कि के कसो हो खास?
अब यो वास्तवमा लेखनको हिसाबले तपाईँले भनेको कुरा सही पनि हो। अब हामी आदिकवि, हामीले वास्तवमा गर्वले छाती फुलाएर गर्वका साथ भन्नुपर्दा तिमी जन्मेको कहाँ भनेर भन्दा हामीले भन्ने भने हाम्रो आदिकवि भानुभक्त आचार्य र महर्षि वेदव्यास। महर्षि वेदव्यासले महाभारत लेख्नुभयो, 4 वेद, यी 18 पुराण सबै कुराहरू छन्। त्यसपछि गएर अब आदिकवि भानुभक्त आचार्यको त अब यति उ छ कि कुरै छोडिदिउँ। त्यही भएर तर हामीले के भने हामीले तनहुँ जिल्लाको हो, तनहुँ मेरो जन्म, तनहुँ मेरो घर भन्ने बित्तिकै गर्वले छाती फुलाएर भन्ने भनेको आदिकवि भानुभक्त आचार्य र महर्षि वेदव्यासको जिल्ला भनेरै हो।
हजुर,
त्यसपछि गएर घाँसीको योगदानको पनि ठुलो महत्त्व छ।
घाँसीको
र यहाँ लेखनको कुरा यहाँले गर्नुभयो, जस्तो वास्तवमा चाहिँ के भने अब पत्रकारिता क्षेत्रको कुरा गर्दा काठमाडौँका ठुल्ठुला सञ्चारगृहहरू जसमा तनहुँ जिल्लाबाट प्रतिनिधित्व गरेको पत्रकार नभएको सञ्चारगृहहरू नै छैन, त्यति धेरै ठाउँमा त्यो सहभागिता छ। अब लेखन कलाका कुरा, अब त्यसपछि राजनीतिक हिसाबले पनि त्यत्तिकै प्रबुद्ध व्यक्तित्वहरू उच्च तहमा पुग्नु भएको इतिहास छँदैछ। अब चाहे त्यो प्रजातान्त्रिक आन्दोलन 2007 सालदेखिकै कुरा गर्दा अहिलेसम्म आउँदाखेरि पनि ती क्षणहरूलाई चाहिँ एकदम हामीले चाहिँ मनन गर्न सकिन्छ। त्यसले गर्दा देशका प्रजातान्त्रिक आन्दोलनमा धेरैभन्दा धेरै व्यक्तित्वहरू, विभिन्न समुदायका व्यक्तित्वहरूले ज्यानको आहुति दिनुभएको छ, त्यसका इतिहास पनि छन्। त्यसले गर्दा लेखनकै कुरा गर्नुपर्दाखेरि यो तनहुँले वास्तवमा लेखन क्षेत्रमा, कलाकारिता क्षेत्रमा, गायन क्षेत्रमा धेरै प्रतिभाहरू जन्माएको छ। यो तनहुँको पहिचान हो। हेर्नुहोस्, मैले भन्छु यो तनहुँको पहिचान नै हो, तनहुँ जिल्लाको पहिचान हो।
दाइ, पछिल्लो समयमा आएर है तपाईँले राम्रो काम गर्नुभएको छ कि गीत एउटा निकाल्नु भएको छ जसलाई चाहिँ बलिउडका गायक सुप्रसिद्ध गायक बप्पी लहिरिले गीत गाउनुभएको छ, फरक छ भाषा भन्ने यो राष्ट्रिय गीत।
हजुर हजुर।
यो गीत कसरी, कुन समयमा, कुन सन्दर्भमा जाँदाखेरि फुर्यो?
अब यो चाहिँ यस्तो हेर्नुहोस्, म चाहिँ 2070 साल माघ 31 गते बम्बईमा थिएँ एउटा कार्यक्रममा। समय कस्तो पर्न गयो भने छन्दे भाइ, तपाईँ र म बसे जस्तै गरी बप्पी लहिरी र मेरो बसाइ भयो त्यो कार्यक्रममा। अब तपाईँ बसेको ठाउँमा बप्पी लहिरी हुनुहुन्थ्यो भने म यहाँ थिएँ। अनि यो कार्यक्रम चल्दै थियो विभिन्न कार्यक्रमहरूको सिलसिलामा। अनि मलाई चाहिँ बप्पीजीले सोध्नुभयो, अब मलाई त त्यत्रो चाहिँ भारतीय साङ्गीतिक क्षेत्रका त्यति ठुला हस्ती, सङ्गीतकार, गायककार, मलाई त उहाँसँग त अब अलिक गाह्रो गाह्रो भइरहेको थियो। अब मैले चाहिँ अनि नमस्कार गरेँ। अनि कुरा कहाँबाट भनेपछि उहाँले सोध्नु भएपछि म नेपालबाट हो, के गर्नुहुन्छ भने म पत्रकारिता हो भने। अनि कार्यक्रमको बारेमा कुराकानी भयो। अनि त्यस्तो कुरा गर्दै जाँदाखेरि उहाँले चाहिँ बच्चामा नेपाल भ्रमण गर्नुभएको रहेछ, पशुपतिनाथको दर्शन गर्नुभएको रहेछ। बच्चामा भने बच्चामा पनि होइन, एउटा समयमा, त्यो समय धेरै लामो भइसकेको रहेछ। अनि त्यसपछि मलाई चाहिँ म धेरै भयो नेपाल गएको छैन, मलाई आउने इच्छा छ, मलाई नेपाल नेपाली असाध्यै मनपर्छ भन्नुभयो। अनि मैले चाहिँ आउनुहोस् न त, हामी छौँ त्यहाँ, हजुरलाई निमन्त्रणा छ भने। अनि यतिकै कुराकानी चल्दै गयो। गइसकेपछि कार्यक्रम त्यति लामो थिएन। अनि उहाँ आएर मेरो चाहिँ फोन नम्बर लेनदेन चल्यो। अब मेरो नम्बर उहाँलाई दिएँ, उहाँको नम्बर मैले लिएँ। त्यसपछि गएर ल म नेपाल गएर फोन गर्दै राख्छु भने, एउटा उपयुक्त टाइममा तपाईँलाई म नेपाल पनि बोलाउँछु घुम्नलाई भने। उहाँ पनि खुसी हुनुभयो। अनि फोटोहरू खिच्यौँ अनि हामी छुट्यौँ। ठ्याक्कै त्यसको एक वर्षपछि फेरि मेरो बम्बई जाने कार्यक्रम पऱ्यो। म चाहिँ 2070 माघ 31मा बम्बईमा थिएँ, उहाँसँग त्यो कार्यक्रममा थिएँ। अर्को वर्ष 2071 फागुन 1 गते पनि म फेरि बम्बई नै भएँ। त्यो फागुन 1 गते बम्बईमा हुने भन्ने भएपछि म जाने, आफू जाने भन्ने भएपछि उहाँसँग चाहिँ मेरो नेपालमा रहँदा यसो चाहिँ अङ्ग्रेजी नयाँ वर्षमा जन्मदिनको शुभकामना, के अरे मतलब नयाँ वर्षको शुभकामना दिने, अब यस्तै अलिअलि यसो बेला बेलामा दाइ के छ हालखबर, म नेपालबाट बोलेको भन्ने गफगाफ अलिअलि चल्दै राख्थ्यो। उहाँले मेरा कुरा सुन्नुहुन्थ्यो, मैले उहाँका कुरा सोध्थेँ, यस्तो चलिरहेको थियो। जाने भइसकेपछि मैले कति 4-5 दिन जति बाँकी थियो, जाने नै फिक्स भएपछि चाहिँ होइन, मलाई मेरो मनमा लाग्यो उहाँले अहिले चाहिँ नेपाली गीत गाउनु भएको छैन। अब इन्डियन सिङ्गरहरू अब जस्तो कि कुमार सानु, अब आशा भोसले, अनि त्यसपछि गएर कविता कृष्णमूर्ति हरूले, लता मङ्गेशकर दिदीले त पछि गाउनुभयो रामकृष्ण ढकालसँग तत्कालीन अवस्थामा चाहिँ। अनि त्यसै यसरी गायनहरू भएको हिसाबले चाहिँ अब अहिलेसम्म गाउनु भएको छैन भन्ने हिसाबले मैले केही भन्न सक्छु कि ठिकै छ, म एकचोटि चाहिँ एउटा गीत चाहिँ उ गरेर लेख्नु पऱ्यो भनेर मैले एक दिन बेलुका चाहिँ बसेँ राति, अनि सोच्दै गएँ। अनि यसो सोचेँ यो अलिकति मलाई के फुर्यो फुर्यो, अब मैले चाहिँ वास्तवमा माया प्रेमको गीत भन्दा पनि यो गीततिर मेरो ध्यान गयो। अनि फरक छ भाषा, फरक संस्कृति, एउटै छ आकाश, एउटै छ धरती लेख्दै गएँ। अनि गीत चाहिँ मैले चाहिँ कम्प्लिट गरेँ। गरिसकेपछि अनि अब उहाँसँग त म उहीँ गएर मात्रै कुरा गर्छु भन्ने थियो, नेपालबाट कुरा गरेर त्यो कुराको अर्थ पनि थिएन। अनि मैले सङ्गीतकार बिबी अनुरागीलाई त्यो गीत पठाएर ल यसको लागि एउटा ट्र्याक बनाइदिनुहोस्, म यसरी बम्बई जाँदैछु, म गाउन लाउँछु, गाउनु भयो भने ठिकै छ, नत्र भने अब ठिकै छ, यति नेपालमै कसैले गाउन लाउँला भनेर मैले भनेँ। खालि मैले उहाँको र मेरो बप्पी लहिरी र मेरो मित्रताको कारणले र उहाँ र म बिचमा जुन घनिष्ठता थियो, एउटा गीत गाइदिनुहोस् भन्दा मान्नुहुन्छ होला भन्ने मलाई एउटा लागेको थियो र त्यो हिसाबले चाहिँ मैले लेखेर तयारी गरेँ। अनि बिबीजीले पनि हतार हतार गरेर त्यो एउटा ट्र्याक बनाइदिनु भयो। अनि म लिएर बम्बई गएँ। गइसकेपछि जुन कार्यक्रमको लागि गएको थिएँ मैले त्यो कार्यक्रमहरू सकिसकेपछि उहाँलाई जानकारी गराएँ कि म आइपुगेको छु भनेर। अनि त्यसपछि मलाई एक दिन बेलुका बोलाउनु भयो। म गएँ। गइसकेपछि अरू यही नेपालका कुराहरू अब धेरै समसामयिक विषयमा कुराकानी, मैले नेपालको राजनीतिक कुराको चासो राख्नुभयो। त्यसपछि गएर गीत साङ्गीतिक क्षेत्रको कुराहरू गर्न थाल्नुभयो। त्यसपछि गएर तत्कालीन अवस्थामा प्रधानमन्त्री सुशील कोइरालालाई, स्वर्गीय सुशील कोइरालालाई चाहिँ उहाँले चाहिँ उसमा अमेरिकामा भेट्नु भएको रहेछ, मनिषा कोइरालाले भेट गराइदिनु भएको रहेछ। यी सबै कुराहरू उहाँले सुनाउनु भयो। अनि सबै कुराहरू भइसकेपछि अब म चाहिँ बिदाबादी भएर हिँड्ने बेला भएको थियो। अनि मैले यो गीतको कुरा गरेँ, दाइ गीत गाउनु भएको छ भनेको, मैले नेपाली गीत त गाएको छैन भन्नु, गाउने हो भनेर भने। भनेपछि मैले गीत ल्याएको छस् भन्नुभयो। मैले गीत र ट्र्याक सुनाएँ। हाम्रो बिबी अनुरागीजीले अलिकति गीत गाएरै राखिदिनु भएको थियो, त्यो सुनाएँ। त्यसपछि लेखेको कुराहरूलाई मैले रोमनमा लेखेको थिएँ, नेपाली भाषामा थियो, त्यसपछि गएर रोमनमा लेखेको थिएँ। अनि त्यसपछि गएर अनि पुरा गीत मैले सुनाइसकेपछि अनि मैले ब्रिफिङ गरेँ हिन्दीमा कि यस्तो यस्तो हो भनेर भने। भनिसकेपछि उहाँले चाहिँ मन पराउनु भयो। मन पराइसकेपछि अनि कसरी गाउने, अब यो पैसा लिने नलिने तिमीसित के गर्ने भन्नुभएको थियो। मैले पैसा ल्याएर त्यस्तो तयारीपूर्वक त म आएको छैन, अब मैले तपाईँले अहिलेसम्म नगाउनु भएको हुनाले यो अलिकति राष्ट्रिय भावनाको गीत भएको हुनाले भनेपछि ठिक छ प्रदीप, म निःशुल्कै गाउँछु यो गाना, म एकदम फ्रीमा, म एक रुपियाँ पनि लिन्न यो गानाको लागि भनेर भन्नुभयो।
ए भाइ, तपाईँ फ्रीमा गाइदिनु भयो।
अनि त्यसपछि मलाई पनि खुसी लाग्यो र ठिकै छ भने भोलिपल्टै बेलुका 4 बजीको टाइम दिनुभयो। अनि भोलिपल्ट गयौँ। गइसकेपछि त्यो मलाई त अलिकति जटिल थियो, उहाँले अहिलेसम्म नेपाली भाषाको त्यो ऊ थिएन, उहाँलाई सिकाउनु पर्ने थियो। त्यसपछि हामी 3-4 घन्टा त मैले यस्तो हो यस्तो हो, यो शब्दलाई यसरी भन्ने, यो शब्दलाई यसरी भन्ने, यो शब्दलाई यसरी भन्ने भनेर एकदम उहाँले चाहिँ प्रयासहरू गर्नुभयो। राति 10:30 बजी उहाँ स्टुडियो पस्नुभयो। अनि म बाहिरपट्टि हेडफोन लगाएर उहाँले गाएको सुन्ने, म त्यो शब्द सफा भछ कि भछैन त्यसलाई मैले बताउने, अनि उहाँ फेरि त्यही अनुसार कन्टिन्युटी दिने, त्यो तरिकाले लामो समय जस्तो राति 10:30 बजेबाट हाम्रो त्यो गीत रेकर्ड सुरु गरेको 2:30 बजे राति मात्रै।
त्यो राम्रो गाउनुभएको छ उहाँले। ठिक छ, उहाँले एकदम गीत राम्रो गाउनुभएको छ, मैले सुनेँ होइन, राम्रो छ। अनि एउटा कुरा कस्तो छ भने तपाईँको चर्चाको विषय के छ भने गीत चाहिँ राम्रो छ, तर नेपालमा बनेको राष्ट्रिय गीत जस्तो गीतलाई बलिउड गायकलाई गाउन दिइयो भन्ने कुरा पनि मैले सुन्नमा पाएँ, कमेन्ट्सहरू हेरेँ यताउति होइन। खास यसको चिरफार चाहिँ के हो, यसले के भन्छ?
होइन, यो त यस्तो हो कि खास कुरा के हो भने म एउटा नेपाली, म नेपालको नागरिक, मैले नेपालमा लेखेको गीत लगेर त्यहाँको चाहिँ इन्डियन सिङ्गर एउटा पपुलर आर्टिस्ट होइन, तपाईँको चाहिँ एउटा सङ्गीत गायन क्षेत्रमा त्यत्रो चाहिँ प्रसिद्धि कमाउनु भएको व्यक्तित्व, उहाँलाई मैले गाउन लगाएँ। यसको पछाडि केही छैन। मैले नेपालमा के भने नेपालमा मैले चाहिँ चिनजान नभएको होइन, सबैसँग चिनजान थियो। मैले चाहेको भए अब यहीँ गरेँ। मैले कुनै पनि गायक साथीहरूलाई मैले अनुरोध गरेर, जस्तो मैले भने 60 सालमै रामकृष्ण ढकालले मेरो गाउनु भएको थियो, मेरो आधुनिक गीत गाउनु भएको थियो होइन। मलाई त्यो मेरो पहुँच नपुगेर मैले नसकेर त्यो होइन कि मैले कम्तीमा पनि भारतीय साङ्गीतिक क्षेत्रका त्यत्रा हस्तीले नेपालको गीत गाइरहँदाखेरि एउटा राम्रै हुन्छ र एउटा उहाँले फेरि एउटा निःशुल्क रूपमा एउटा साथी एउटा मित्रताको कारणले होइन अनुरोध गरेपछि उहाँले स्वीकार्नु भयो र ठिकै छ भन्ने हिसाबले मात्रै, यसमा अरू त्यस्तो केही पनि छैन।
आफ्नो देशको बारेमा बयान गर्दाखेरि देशकै मान्छेले गर्दा राम्रो होइन, बाहिरकोले गाएर आफ्नो बारेमा नेपालको बारेमा भन्दाखेरि कस्तो कस्तो भन्ने खालको कुरा आएको भएर त्यस्तो कुरा निस्किया हो कि?
होइन, त्यस्तो पनि होइन। त्यस्तो कुरा गर्ने हो भने त अब हाम्रो भनौँ न उदित नारायण झा हाम्रो नेपाली होइन, अब हाम्रो चाहिँ नेपालको यत्रो चाहिँ गायक होइन, अहिले अब भारतमा यति छाउनु भएको छ होइन, यत्रो वर्षदेखि उहाँ हुनुहुन्छ, कति अब भारतीय गीतहरू गाउनु भएको छ, त्यो त त्यसरी त त्यो त कुरै आउँदैन। न भारतीयहरूले विरोध गरेको भए त नेपाली सिङ्गरले चाहिँ भारतीय गाना किन गाउने, इन्डियन गाना किन गाउने भनेर भन्दै भए त तपाईँको यो त त्यो त कसैले पनि त्यो खालको अवसर पाउँथेन होला नि त।
अनि त्यसो भने त त्यो राष्ट्रिय गीत भएको हिसाबले गर्दा त्यसो गएको हो कि कुरा?
होइन, राष्ट्रिय गीतै पनि यस्तो हो। कुरा के हो भने गोपालजी, त्यसमा विभिन्न मलाई दुई चारवटा प्रश्न पनि आयो, नेपाल भन्ने शब्द, नेपाली भन्ने शब्द छैन, कसरी त्यो राष्ट्रिय गीत भयो, किन विदेशीलाई गाउन दिया भनेर पनि त्यो खालका कमेन्टहरू आएछन्। त्यो कुरा मैले खास कुरा के हो भने भारतीय सङ्गीतकार मतलब गायकले गाउने भावनाले मैले त्यो नेपाल नेपाली भन्ने शब्द त्यति त्यहाँ त्यति आवश्यक नठानेर मैले राखिनँ। त्यसपछि गएर यो के भने यो गीतको गहिराइमा गएर गीतलाई बुझ्ने हो भने त वास्तवमा फरक छ भाषा, फरक संस्कृति, एउटै छ आकाश, एउटै छ धरती भन्दाखेरि त वास्तवमा त्यो विश्वव्यापी रूपमा हेरौँ न एकछिनलाई, यस एकदम खुला दिलले विश्वलाई सोचौँ एकछिन, यहाँ फरक छ भाषा, फरक संस्कृति, एउटै छ आकाश, एउटै छ धरती, जहाँ रहे नि जहाँ भए नि हामी एउटै धरतीका सन्तान भनेपछि त्यो एउटै धरतीको सन्तान हुनु नै यही हो हाम्रो शान
सही कुरो झन् झन् राम्रो भनेको राम्रो हो। यो संसारभरका मान्छेले गीत गाउन सके
हो। यो जसले जुन देशमा गएर जुन भाषामा बनाएर गाए पनि यो फरक नपर्ने गीत हो, जसले गाए पनि हुन्छ।
हो पनि भयो, यो साकिराले गाए पनि भयो विदेशबाट।
तर खालि के भने लास्टमा जब त्यो गीत प्रष्ट भइसकेपछि, गाउने पक्का भइसकेपछि चाहिँ बप्पी लहिरीले चाहिँ यो we are one, हामी एक छौँ भन्नुपर्छ, we are one राख्नुपर्छ भनेर उहाँले प्रस्ताव गर्नु, मैले त्यसलाई पनि नकार्न सकिनँ, ठिक छ भन्ने हिसाबले गरेँ।
पनि भयो, सही कुरो हो, सही कुरो अनेक
र अहिले चाहिँ जब हामीले म्युजिक भिडियो बनाइसकेपछि यही हो हाम्रो शान भन्नेमा हामीले नेपालको राष्ट्रिय झन्डालाई राख्यौँ। राष्ट्रिय झन्डालाई राखिसकेपछि चाहिँ यही हो हाम्रो शान भनेपछि त्यो राष्ट्रिय गीत
गीत पनि राम्रो बनेको छ। त्यो गीत एउटा टुक्रा यसो सुन्न पाए दर्शकहरूलाई अझ ए यो गीत भन्ने हुन्थ्यो कि गीत राम्रो छ अलिकति
अब मैले गाउँ ल, ठिक छ। फरक छ भाषा फरक संस्कृति, फरक छ भाषा फरक संस्कृति, एउटै छ आकाश एउटै छ धरती, जहाँ रहे नि जहाँ भए नि, जहाँ रहे नि जहाँ भए नि, हामी एउटै धरतीका सन्तान, यही हो हाम्रो शान, यही हो हाम्रो शान, we are one, we are one, यही हो हाम्रो शान। यही हो गोपाल।
राम्रो पनि भएको छ होइन। We are one अर्थात् हामी सबै एक हौँ। यो हिसाबले गर्दाखेरि जसले गाए पनि राम्रो गीत बनेको छ। यसलाई चाहिँ तपाईँले युट्युबमा हान्नु होला, युट्युबमा फरक छ भाषा भनेर हान्न आउँछ होइन।
आउँछ।
यो तपाईँ सर्च गर्नु होला, यसलाई लाइक सेयर कमेन्ट्स पनि गरिदिनु होला। प्रदीप काफ्ले दाइले आफैले पनि गीत गाउनुभयो, तर त्यो स्वर चाहिँ छ बप्पी लहिरीको, तपाईँले हेर्नु होला। साथीभाइ पत्रकार मित्रहरूले कतिको सहयोग गर्नुभएको छ यो गीतको पब्लिसिटीलाई? अलि मिडियामा जति चर्चा हुनु पनि, जति टेलिभिजनमा बन्द पनि गीत राम्रो भए पनि अलिकति कम्ती देखेको अवस्था छ। मैले यो त तपाईँलाई सोध्न चाहेँ।
होइन गोपाल भाइ, राम्रो प्रश्न गर्नुभयो। खास चाहिँ के छ भने अब मैले यो गीतलाई काठमाडौँमा विमोचन गर्ने सोच बनाएको थिएँ। पछि आएर मैले के सोचेँ भने होइन, यो म त यही ठाउँको हो, जब म धरती र आकाशको कुरा गरिरहेको छु, म जन्मेको यहीँ, हुर्केको यहीँ, मेरो ठाउँभन्दा बाहिर लगेर म किन विमोचन गर्ने, ठिकै छ मेरै ठाउँमा गर्छु, यहीँ गर्छु। अनि मैले पब्लिसिटीमा पनि के हो भने साथीहरूले पूर्व मेची पश्चिम महाकाली देश विदेशमा रहनुभएका साथीहरूले सकेको प्रचार प्रसार गरिदिनु भएको छ होइन। अब यो त के हुन्छ भने अब गीतलाई कसले कति बुझ्यो, गीतलाई कसले कति मनन गर्यो र प्रचारलाई उसले हुन त अब हाम्रो अहिले के छ भने माया प्रेमका गीतहरू असाध्यै सलबलाउँछन्, चम्किन्छ पनि हराउँछ पनि होइन, त्यस्तो खालको अवस्था पनि छ। म त यो खालि यो गीत चाहिँ जुन सबैका मनमा, सबै नेपालीको मनमा रहिरहोस् भन्ने चाहिँ मेरो सोच हो। र मेरो पत्रकारिता क्षेत्रका साथीहरूले पनि खुलेर सहयोग गर्नुभएको छ। त्यस्तै मेरो कलाकारिता क्षेत्रमा रहनुभएका साथीहरूले पनि गर्नुभएको छ, गीत सङ्गीतका क्षेत्रका साथीहरूले पनि गरिदिनु भएको छ। मैले सबैको सहयोग पाएको छु। र खुसीको कुरा मलाई अहिले इन्डियामा रहनुभएका इन्डियन साथीहरू र यो बलिउडकै यो फिल्म इन्डस्ट्रीका साथीहरूले पनि, जति कलाकार मैले चिन्थेँ उहाँहरूले पनि अब लिङ्कहरू फेसबुक लिङ्क मागेर सेयर गरिदिने, यताउता प्रचार प्रसार गरिदिने क्रम चाहिँ मजाले चलिरहेको छ गोपाल भाइ।
र अब निर्देशनतिर जाउँ होइन, यो गीतको जुन भाषा अनुसार, भाव अनुसार भनौँ न, भावनात्मक रूपमा कलाकार, निर्माता, निर्देशक निर्मल शर्माज्यूले चाहिँ यसलाई डाइरेक्सन गर्नुभएको छ होइन?
हजुर, निर्माण पक्षको कुरा यहाँले गर्नुभयो। मलाई त कस्तो भने मैले अब गीत बनाएर ल्याइसकेपछि पहिला एउटा अडियो सार्वजनिक गरौँला भन्ने थियो, त्यो हिसाबले चलिरहेको थिएँ। अब भिडियो नै बनाउने टुङ्गामा पुग्यो। पुगिसकेपछि मैले चाहिँ अब तितो सत्य खेलेको, तितो सत्यमा खेल्दादेखि कि फर्स्टमा मेरो चिनजानको मेरो चाहिँ कलाकार, सिनियर कलाकार भनेर त मेरो तर्फको त मैले भन्नुपर्दाखेरि त दिपक राज गिरी, दिपाश्री निरौला र निर्मल शर्मा दाई नै हो, उहाँहरूसँगै हो मेरो पहिलो चिनजान। अनि निर्मल दाईले यो क्षेत्रमा अब यो छायाङ्कन गर्ने भन्ने यता सबै कुरा बुझेको हिसाबले मैले दाईलाई आएर गीत सुनाएँ, दाई केही गरौँ भन्ने थियो। र त्यति बेला खास वास्तवमा के थियो भने धेरै पैसा लगानी गरेर पनि अरू अरू व्यक्तित्वहरूलाई खोजेर पनि यो बनाउन सकिन्थ्यो। त्यतातिर नलागिकन यो राष्ट्रिय भावनाले ओतप्रोत गीत छ, यसमा त्यति ठुलो खर्च पनि नगरौँ, ताकि अब एउटा चाहिँ दमौलीमा बसेर तनहुँमा बसेर पत्रकारिता गरिरहेको मान्छेले लेखेको गीत एउटा कम्तीमा पनि यतिको चिज बन्यो भनेर चाहिँ थाहा दिउँ, जानकारी दिउँ, एउटा राष्ट्रिय भावनाले ओतप्रोत छ, सबैले बनाएको छ यो कुरो भन्ने थाहा होस् भन्ने हिसाबले एउटा रहरले मात्रै बनाएको हुनाले म यो निर्माण पक्षमा सन्तुष्ट नै छु।
धन्यवाद छ। अनि त्यसपछि अब तपाईँको आगामी दिनका योजनाहरू के के छन् त?
अब मलाई त के भने अब मैले जब यो म्युजिक भिडियो सार्वजनिक भयो, यो त राष्ट्रिय भावनाको गीत थियो र मैले 54 सालको गीत युगल गीत थियो, त्यसपछि गएर 60 सालको गीत चाहिँ एउटा बिछोड सम्बन्धी एउटा आधुनिक गीत नै थियो, रामकृष्ण ढकालजीले गाउनुभएको। यो बेला बेलामा यो अब जस्तो राष्ट्रिय गीत रेडियो नेपालमा एउटा गीत छ, प्रजातन्त्र प्रजातन्त्र भन्ने गीत छ एउटा। यी सबै कुराले गर्दा अलिकति यो अब चाहिँ पत्रकारिताको 25-26 वर्षको मेरो दौरानमा छु, यो पत्रकारितालाई पनि कायम राखिराख्ने र त्यसपछि गएर यो गीतलाई, गीत लेखनलाई चाहिँ यो रचनाको पार्टलाई अलिकति बढाएर लैजाने हो कि आफ्नो गाउँठाउँ चिनाउन भनेर अब मैले अहिले नै पनि यो जस्तो हाम्रो दमौलीमा अहिले तनहुँको सदरमुकाम दमौलीको चाहिँ अहिले एकदम ठुलो पर्यटकीय गहनाको रूपमा चम्किरहेको ठाउँ भनेको मानुङकोट हो। मानुङकोटलाई लिएर पनि एउटा गीत मैले लेखिसकेको छु र हाम्रो बिबी अनुरागी मेरो मित्र, उहाँलाई फेरि यो कम्पोज गर्नको लागि र एउटा सङ्गीतको लागि तयारी गर्न भनेर दिइ पनि सकेको छु, त्यो पनि तयारीमा छु र मलाई यो गीतकै क्षेत्र, लेखन क्षेत्रलाई कायम राख्ने चाहिँ मेरो चाहना छ।
ठिक छ। अन्तिममा हाम्रा सम्पूर्ण दर्शकहरूलाई जसले भिडियो हेर्नु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ कि?
दर्शक महानुभावहरू, मेरो एउटा चाहिँ पत्रकारिता क्षेत्रको मान्छे, कलाकारिता क्षेत्रमा सानो अनुभव भएको मान्छे, यो रचनातर्फ पनि लागिरहेको छु र मेरो अहिले चाहिँ एउटा म्युजिक भिडियो, यो अघि यत्रो चर्चा त्यही गीतको बारेमा पनि हामीले गरिसक्यौँ। भारतीय साङ्गीतिक क्षेत्रका हस्ती बप्पी लहिरिले गाउनुभएको फरक छ भाषा फरक संस्कृति भन्ने जुन गीत छ, त्यो गीतलाई यहाँहरूले हेरेर प्रतिक्रिया दिनुहोला र प्रतिक्रियाले नै मान्छेलाई आगामी दिनमा कसरी अगाडि बढ्ने भनेर सजग गराउने र सचेत गराउने र सही मार्गमा डोर्याउने भनेको चाहिँ प्रतिक्रियाले हो। अब हाम्रो यहाँ प्रतिक्रियालाई कहिलेकाहीँ असाध्यै नकारात्मक रूपमा लिन्छ, म चाहिँ प्रतिक्रियालाई असाध्यै सकारात्मक रूपमा लिन्छु। त्यो चरणबाट अगाडि बढ्ने मेरो उद्देश्य छ र मेरो यो बाराही मिडिया प्राइभेट लिमिटेडबाट चाहिँ यो च्यानल मेरो छ, त्यसमा यो गीत छ, यहाँले खोज्न सक्नुहुन्छ। फरक छ भाषा भनेर लेख्नु भएपछि या बप्पी लहिरीको पहिलो नेपाली गीत भनेपछि आइ नै हाल्छ, त्यसलाई हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। नमस्कार।
धन्यवाद छ सम्पूर्ण दर्शक महानुभावहरूलाई, तपाईँले यो भिडियो हेरेर हामीलाई पूर्ण रूपमा साथ दिनुभयो र आजको हाम्रो यो कार्यक्रममा स्पेसल गेस्ट बनाएर आउनुभएकोमा प्रदीप दाईलाई पनि स्पेसल thanks. त्यसै गरी क्यामेरामा हामीलाई साथ दिनुहुने भाइ हर्कमान भाइ रिदमलाई पनि स्पेसल thanks. त्यसै गरी प्रचार प्रसारमा सहयोग पुर्याउनु हुने भान्जा सबिन लामिछानेलाई पनि स्पेसल thanks भन्दै यो ठाउँ, यो राम्रो पार्कलाई, ओम शान्ति पार्कलाई पनि हामी स्पेसल thanks. यो राम्रो होस्, सबैको भलो होस्। तपाईँहरू जहाँ रहे पनि जे गरे पनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। आगामी दिनमा पनि अन्य स्पेसल गेस्टलाई ल्याउने बाचाका साथ अहिले भने म कलाकार गोपाल ढकाल छन्दे यो छन्दे च्यानलबाट बिदा हुन चाहन्छु र हेर्दै गर्नुहोला छन्दे च्यानल, लाइक सेयर सब्सक्राइब, त्यसै गरी कमेन्ट्स गर्न नबिर्सनुहोला। Thank you very much.
नमस्कार।